तपाईँहरूले त्यो क्यान्डिडेट क्लब भन्नुभएको छ नि, त्यो ठ्याक्कै त्यो के हो, त्यसलाई अलिकति व्याख्या गर्नुहोस्। स्थानीय चुनाव त लागिसक्यो तपाईँहरूलाई त्यसो भए।
हो, होइन, लिडरसिप क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी भनेका चाहिँ यो पार्टी स्थापना गर्दै गर्दाखेरि परिकल्पना गरिएका मेरिटोक्रेसीको आधारमा जनप्रतिनिधिहरू बन्नुपर्छ, बनाउनुपर्छ भन्ने पाटोको त्यतिखेरको त्यो सपनाको एउटा परिकल्पनाको त्यो आधारभूत रूप हो त्यो। हामीले तत्कालीन अवस्थामा प्राइमरीको अभ्यास गरेका थियौँ। त्यो प्राइमरीको अभ्यास पनि यसैको लागि बनेको एउटा मापदण्ड हो। क्यान्डिडेट क्लबमा चाहिँ अहिले हाम्रो पार्टी संरचनामा रहेका साथीहरू जो वडा समिति सम्हालिराख्नु भएको छ, पालिका समिति सम्हालिराख्नु भएको छ, ती साथीहरू पनि त्यो क्यान्डिडेट क्लबमा जोडिन सक्नुहुन्छ। र त्यसपछि अन्य क्षमता भएका, राजनीतिमा नजोडिएका तर म अब राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत म जनप्रतिनिधि बन्न चाहन्छु भन्ने त्यस्ता क्षमता भएका मान्छेहरू पनि जोडिन सक्नुहुन्छ। तर त्यसको लागि मापदण्ड बनाइएको छ र त्यो मापदण्डको आधारमा उनीहरूले प्राप्त गर्ने अङ्कको आधारमा त्यो क्यान्डिडेट क्लबमा सेलेक्ट भइसकेपछि त्यहाँ सेलेक्ट भएका सदस्य साथीहरूले अब लिडरसिप एकाडेमीको अभ्यास गर्नुपर्छ। लिडरसिप एकाडेमी भनेको चाहिँ बुक पढ्ने मात्र कुरा होइन। एउटा वडाध्यक्ष बन्दै गर्दाखेरि उसले स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि कतिवटा कानुन जानेको हुनुपर्छ, उसले दिनुपर्ने डेलिभरी दिनुपर्ने कतिवटा सेवाहरू हुन् र बजेट निर्माण कसरी काम गर्नुपर्छ र त्यसपछि उसले स्थानीय सरकारको कानुन बनाउँदै गर्दाखेरि कसरी काम गर्नुपर्छ, जनपक्षी काम गर्दै गर्दाखेरि बजेटलाई जनतासँग जोडेर कसरी काम गर्नुपर्छ, कम्तीमा प्राविधिक पाटोमा उसका ज्ञानहरूलाई परिष्कृत पार्ने पाटोमा हामीले त्यो लिडरसिप एकाडेमी मार्फत उसलाई त्यो प्रशिक्षण दिन सक्यौँ भने भोलि निर्वाचित भएर जाँदै गर्दाखेरि निर्वाचित भएको भोलिपल्ट उसले निर्वाह गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जनप्रतिनिधि बनेर निर्वाह गर्नुपर्ने भूमिकामा ऊ कहीँ पनि नअल्मलियोस्, यो अभिप्रायले स्थापना गरिएको यो एउटा संरचना हो। यसले टिकट प्राप्त गर्नको लागि अथवा टिकट प्राप्त गरेर इलेक्टेड भइसकेपछि उसले के गर्नुपर्ने र टिकट प्राप्त गर्नको लागि अब त्यो पैसा दिएर अथवा शक्ति केन्द्रसँग नजिक भएर होइन कि प्रणालीबाटै हामीले पाउन सक्ने अवस्थाको चाहिँ व्यवस्था गर्न सकौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको जग बसाउने प्रक्रियामा देखेको एउटा सपना हो।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।